गणतन्त्र नेपाल जिन्दाबाद।
नेपाली जनताले 2007 सालदेखि आफ्नो हक अधिकारका लागि लड्दै आएको इतिहास छ। फेरि पनि नेपाली जनताले आफ्नो हक अधिकारको लागि टाउकोमा कफन बाँधेर तरिएको भनेको छ। त्यो जनताको नासो भएको हामी प्रश्न गर्न चाहन्छौँ। त्यो जनताको नासो होइन, त्यो जनताको अधिकार हो, त्यो जनताको सार्वभौम अधिकार हो। त्यसकारण त्यो अधिकार कसैले समय हुनुपर्छ भन्ने कुरा सारा नेपाली जनताले भनेका छन्। र आज नेपाली जनताको सम्मान गरेका छन्, स्वीकार गरेका छन्, तर तानाशाहले कहिले पनि सैनिकहरूलाई सम्मान गरेका छन्। बलिका बक्रा बनाएका छन्, लडाइँका मोर्चामा तानाशाहले राखेर
हुन्छ, त्यो पनि लोकतान्त्रिक गणतन्त्रलाई पुनः उठाउनेको। त्यसकारण इमान्दारितापूर्वक फेरि पनि नेपाल आमाको धरतीमाथि तपाईँले टेक्नु भएको छ। त्यही धरतीको माटो फेरि लिनुहोस्, घरमा जानुहोस्, आफ्ना घरका जान बलुवा राखेर भन्नुहोस्, जय निर्णय लिन्छ त्यही। र श्रद्धेय महानुभावहरू, यी आज नेपाली जनताले नेपाली जनताको अधिकारका लागि जस्तो सुकै कुर्बानी दिनलाई कुनै पनि शाही सत्ताले आफ्नो छातीमा हात राखेर, काँधमा काँध मिलाएर, टाउकोमा कफन बाँधेर लोकतान्त्रिक आन्दोलनका लागि, लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अगाडि बढ्यो भने हामी फेरि पनि आग्रह गर्छौँ। हामी नपर्नु तपाईँहरूको अगाडि सारा नेपाली
म यहाँहरूलाई केही सूचना सुनाउनलाई बन्दुकका कुन्दा र
सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र नेपाल तरुण दल कास्कीको तर्फबाट क्रान्तिकारी नेपालदेखि निरङ्कुश शासन, निरङ्कुश तानाशाह राजसत्तालाई अन्त्य गरी मुलुकमा पूर्ण लोकतन्त्रको स्थापना गरी नेपाली सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यो गोल्डन सापला नीतिबाट नहटाइन्जेलसम्म सम्पूर्ण पुलिस दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब प्रश्न चिन्ह खडा।
भनेर भनिरहनु भएको छ। अब चिकित्सा वाइटी टाढाबाट आइरहनु भएको हुनाले हाम्रो नवप्रतिभा भाइलाई यो मौका दिउँ जस्तो लागेको छ।
आस्तिक पदोरो 5 ठुलाखेत मेरो घर। म एसपीएन क्याम्पस विवेक छु। सायरी यस प्रकार छ। ए ज्ञाने, आज तिमीसँग जनता टाढिए, कैयौँ पुत्ला जलाइयो, कैयौँ पुत्ला गाडिए, कतै शङ्ख फुकियो तिम्रो, कतै बुर्की छरियो, तिम्रो गति खोज्दैछौ भनी आयौँ हामी, अब मरे मरियो। ए ज्ञाने, तिमी बन्दुकले जनता भुट्दैछौ, जनताको रगतमा होली खेली यस आराम लुट्दैछौ। तिम्री आमाको प्या होइन नेपाल, तिम्री स्वास्नीको दाइजो पनि। नेपाली जनता आवाज लिएर लड्दैछन्, सक्छस् भने आइजा भनी।
राजा होइन माइला दाई हो, त्यो राजा होइन माइला दाई हो, एकदम व्यापारी हो। व्यापारीसँग हामी होसियार रहनुपर्छ। व्यापारीलाई यो देश कटाएर नौ डाँडा कटाएर धवाउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्त धन्यवाद।
यो खुल्ला मैदानमा उपस्थित हुनुभएका योद्धाहरूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र सम्पूर्ण संस्कृति मैले आज अर्को ए जनलहर उर्लिँदै आएको छ, राजतन्त्रलाई खतरा भएको छ। जनलहर उर्लिँदै आएको छ, राजतन्त्रलाई खतरा भएको छ। जनलहर उर्लिँदै आएको छ, राजतन्त्रलाई खतरा भएको छ। ए जनलहर उर्लिँदै आएको छ, राजतन्त्रलाई खतरा भएको छ। जनतालाई के दियो जनलहर उर्लेर 35 जनताले जान्दैनौ, मर्न तयार हुन। जनताको नासो दिए भन्छ फेरि बोल्छ, जनताको नासो दिए भन्छ फेरि बोल्छ। ज्ञानेन्द्रको कुरा सुन्दा जनताको
अब एउटा हाम्रो नेपालीमा एउटा उखान छ, राम्रोसँग सुन्नु। पहिलाको कुराहरूले यति राम्रोसँग थम्माएर भनेको छ। कार्यक्रम खास कुरा हामीले भन्दा यो हाम्रो चाहिँ पहिला त के अरे आशावादी नेतागणहरू, आशावादी सम्पूर्ण तपाईँको चाहिँ हामी चाहिँ आन्दोलनकारीहरूलाई मेरो तर्फबाट के छ भने जय नेपाल लाल सलाम तयार गर्छु। पहिला आशै आशाले स्वर्गवास भइसक्यो नेपाल। विघटित भएको संसदहरू गुन्डाबाजी भयो र अब हाम्रो के भन्दा हामीले धेरै कुरो सुन्नुपर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हाम्रो साथीहरूले चाहिँ के भन्छ शान्तिपूर्ण हिसाबले चाहिँ मान्छेको भाषणहरू सुनिदिनुहोस्, अन्त्य गरौँ। यहाँ जबसम्म राजतन्त्रको अन्त्य हुँदैन तबसम्म यहाँ केही हुँदैन। त्यसैले यो राजतन्त्र यो मैले चाहिँ जति कुराहरू भनेको सायद यो कुराहरू कहीँ कहिले बुझिन्छ होला, कहिले बुझिन्छ।
आदरणीय दाजुभाइ साथीभाइहरू, नेपालका अध्यक्ष टोपबहादुर घिसिङज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
साथीहरू, जनआन्दोलन सुरुवातको बेलामा शहीद हुनुभएको भीमसिंह दाहाललाई म जनमोर्चा नेपालको तर्फबाट साथीहरूलाई के भन्न चाहन्छु भने यहाँको टिक्केहरूले गरेको भ्रष्टाचारको टिक्केहरूसँग समातेर हामीले भ्रष्टाचार गरेको पैसा।
अब म देशको पक्षमा छु, म देशको पक्षमा छु। आज कृषि लगाइरहेको छु। तपाईँहरूले भन्नुभएको छ त्यो जेलबाट बाहिर अभिवादन गर्न चाहन्छु।
जस्तो।
बनाउन खोज्यो त्यस्तै बन्छ। तर पहिलो पाठशाला भनेको त घर नै हो। घरबाट राम्रो शिक्षा दीक्षा गरौँला भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
सञ्चालन गर्ने क्रममा अभिभावकहरू यति धेरै जम्मा हुनुभएको छ र दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
क्ल्याप गर्ने।
सबैले हेरेको छैन। ल ल।
अध्यक्ष श्री केशव प्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दछु।
श्री जनकल्याण बोर्डिङ स्कुलले आफ्नो वार्षिक उत्सवको महोत्सवमा विविध सांस्कृतिक कार्यक्रम सहित यो कार्यक्रम सफल पार्न गइरहेको छ।
समय समयमा चाहिँ एउटा परामर्श, छलफल र आपसी मेलमिलाप र हामीसँग सुझबुझ आदि कुराहरू लिएर चाहिँ यस विद्यालय अगाडि बढ्न सकोस् र यस
धन्यवाद चक्रपाणी प्रायोजकज्यू। र हरेक बालबालिकामा भिन्न भिन्न खुबी, भिन्न भिन्न व्यक्तित्व र भिन्न भिन्न प्रतिभा रहेको हुन्छ र उक्त प्रतिभालाई बाहिर ल्याउनको लागि विद्यालयदेखि लिएर उसको वरिपरिको वातावरण र उसको घर परिवारमा समेत उपयुक्त वातावरण सिर्जना भएको खण्डमा उसले आफ्नो भित्र भएको प्रतिभा बाहिर ल्याउन सक्षम हुन्छ, जुन शिक्षाको प्रमुख उद्देश्यभित्र पर्दछ। र कुनै पनि अभिभावकले स्कुल विद्यालयमा पठाएपछि उक्त आफ्नो नानीको, आफ्नो बाबुको बारेमा कक्षामा कस्तो छ अथवा उसको नतिजाहरू के छ भन्ने बारेमा बिचबिचमा पनि विद्यालयबाट जानकारी लिनुपर्छ जस्ता आदि कुराहरू राखेर गइसक्नु भएको छ।
व्यवस्थापन समितिका सदस्यज्यूहरू, श्री सेतु बाराई प्राविका भोपो प्रज्यू, माछापुच्छ्रे विकास सङ्घका प्रतिनिधि, सिद्धबरा प्राविका व्यवस्थापन समितिका अध्यक्षज्यू, विभिन्न यस मञ्चमा आसित हुनुभएका विभिन्न अतिथिज्यूहरू, अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षक साथीहरू र उपस्थित मेरा प्यारा प्यारा भाइ बहिनीहरू, र मूलत आज पुरस्कार वितरण नतिजा प्रकाशन भएको कारणले, त्यो दिन भएको कारणले म ससाना यी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने, कतिपय भाइ बहिनीहरू फर्स्ट, सेकेन्ड र थर्ड हुनुभएको छ, कतिपय फर्स्ट डिभिजनमा हुनुभएको होला, कतिपयले डिस्टिङसन पनि ल्याउनु भएको छ र कतिपय पास मात्र हुनुभएको छ, कतिपयको रिजल्ट बिग्रन पनि सक्छ। त्यसलाई हामी एकचोटि फेल भयौँ भनेर हतोत्साही नभइकन आगामी वर्षलाई म कोसिस गरी फेरि यो विद्यालयबाट 5 कक्षा पास भएर गएको विद्यार्थी हाम्रो हाई स्कुलमा गएर पनि फर्स्ट सेकेन्ड ल्याउन सफल भएको छ। यस अर्थमा यस विद्यालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो छिमेकी विद्यालय, यो पामीको यो डेफोडिल्स बोर्डिङ स्कुलले पनि हाम्रो हाई स्कुलमा आएर के आग्रह गर्यो भने, जनकल्याण बोर्डिङ स्कुलबाट पढेर गएको विद्यार्थी निकै ट्यालेन्ट रहेछ सर, अति राम्रो रहेछ त्यहाँबाट पढेको विद्यार्थी, पढेर हाम्रो यो पामीमा आएको विद्यार्थी भनेर डेफोडिल्सको प्रिन्सिपल लेखनाथ पराजुलीले पनि हाम्रोमा आएर तारिफ गर्नुभएको छ। र यो विद्यालयले धेरै वसन्तहरू पार गरिसकेको छ र यहाँ धेरै अनुभवी शिक्षकहरू पनि हुनुहुन्छ। मलाई लाग्छ, मैले यसभन्दा अगाडि पनि भन्ने गरेको थिएँ कि यो क्षेत्रमा यो जनकल्याण बोर्डिङ स्कुल साँच्चैकै जनकल्याणको लागि साबित हुनेछ, शिक्षाको ज्योति नै हुनेछ। र यहाँ अभिभावकज्यूहरूको गुनासो के हुन्छ भने, हामीले यति धेरै लानै मात्रै सम्पूर्ण कुरा होइन, बोर्डिङ स्कुल मात्रै सम्पूर्ण कुरा होइन, यहाँहरूले पनि बिहान बेलुका मेरो बच्चा बच्चीले पढेको छ छैन, होमवर्क गरेको छ छैन भनेर मात्र हेरिदिनु भयो भने पनि ठुलो राहत हुनेछ, त्यो विद्यालय ठुलो, त्यो विद्यार्थीलाई ठुलो फिडब्याक हुनेछ। त्यसकारणले सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले पनि आफ्नो नानीहरूलाई बिहान बेलुका हेरिदिनु होला, होमवर्क गरेको छ छैन, नगरेको भएहरूलाई होमवर्क गराउनमा प्रेरित गरिदिनु होला। र यो विद्यालयलाई मैले एउटा सुझाव के दिन चाहन्छु भने, अरू त सबै राम्रो छ, अनुभवी सरहरू हुनुहुन्छ, एउटा कुरा के छ भने यो शिक्षकहरू अदल बदल गरिदिने काम एक शैक्षिक सत्र पुरा नगरिकन नगरिदिनु होला। किनभने यो मैले पनि 12-13 वर्ष भयो यो सिद्धबरा माविमा पढाउन थालेको। यो शिक्षण अनुभवबाट एउटा कुरा के हुँदो रहेछ भने, विद्यार्थीहरूमा बिचमा छाडेर शिक्षकहरू गइदिँदा विद्यार्थीहरूमा अन्यलता आउँदो रहेछ र अर्को शिक्षकले पढाएको त्यही विषय पनि नबुझ्ने हुँदो रहेछ। त्यसकारणले सकभर त शिक्षक अदल बदल नगरिदिँदा राम्रो हुने थियो। त्यसमा पनि गर्नै पर्ने भएछ भने एक शैक्षिक सत्र एउटा शिक्षकले पुरा गरिदिनु होला भन्ने उहाँहरूलाई सुझाव दिन चाहन्छु। र अरू त मैले अभिभावकज्यूहरूमा, विद्यार्थी भाइ बहिनीहरूमा र सम्पूर्ण यो क्षेत्र मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
समारोह 2062 का सभापति एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि तथा चापाकोट, भदौरे र काशीकोटका स्रोत व्यक्तिज्यू, पञ्चासी सामुदायिक विकास सङ्घका अध्यक्षज्यू, सेतुवाराही प्राविका भोपो प्रज्यू, नेपाल रेड क्रस सोसाइटी तथा परिवर्तनशील युवा क्लब भदौरेका अध्यक्ष तथा सभापतिज्यू, सिद्धवराह प्राविका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस जनकल्याण बोर्डिङ स्कुलका व्यवस्थापन समितिका सदस्यज्यूहरू, ड्यासमा आसीन अन्य अतिथिगणहरू र यस अभिभावक भेलामा आफ्नो कामलाई पन्छाएर उपस्थित हुनुभएका अभिभावक, महिला तथा सज्जन वृन्दहरू र यस विद्यालयका शिक्षकज्यूहरू। भाषा अपरिहार्य रहेको छ र विश्वमा हामी कतै कुनै मुलुकमा एउटा रोजगारी अथवा लेबरको लागि जाँदा पनि यो अङ्ग्रेजी भाषा साह्रै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा कता कता अहिले हाम्रा गाउँ र छिमेकका विदेश जाने साथीहरूबाट पनि हामीलाई केही ज्ञान प्राप्त भएको छ। त्यसर्थले हाम्रा सन्ततिहरूलाई कसरी राम्रो शिक्षा दिने भन्ने हेतुले तपाईँहरूको जुन एउटा इच्छा र आकाङ्क्षा पुरा गर्न यस जनकल्याण बोर्डिङ स्कुल तत्पर रहेको मलाई महसुस भएको छ। र तिमीले भनिसक्नु भएको छ, मलाई त्यसलाई त्यो कुरालाई मलाई दोहोऱ्याउन पनि मन लाग्यो। एउटा शैक्षिक सत्र पार गर्नुपर्ने नै हुँदो रहेछ, किनभने शिक्षकले एउटा शैक्षिक सत्र पार गर्न सकेन।
एङ्गलबाट लिनु न, एङ्गलबाट।
र अहिलेको युग अथवा 21औं शताब्दी भनेको कम्प्युटरको युग हो र कम्प्युटर शिक्षा पनि एकदम अपरिहार्य रहेको छ। र यहाँ चाहिँ एउटा अहिले सामान्यत कम्तीमा कम्प्युटर खोल्न नजान्ने छैनन् कि जस्तो लाग्यो मलाई। यहाँ एउटा कम्प्युटर ल्याउनु भएको सरले र कम्प्युटरमा यसो एउटा प्लेट पनि लिनुहुँदो रहेछ र कम्प्युटर अपरिहार्य पनि छ। र यो मात्रै नभइकन यहाँका अभिभावकहरूलाई 5 क्लाससम्म त हामीले बोर्डिङ पढायौँ, अब त्यसभन्दा माथि हामी कहाँ कहाँ लगेर पढाउने होला अथवा के गर्ने होला। हिजो मात्र एउटा चाहिँ अभिभावकले मसित कुरा गर्नुभएको थियो, कसो गर्ने होला गरियोस् र आवश्यक हाम्रो केही आवश्यक सहयोग खड्क्यो भने हामीले हाम्रो चाहिँ जति सहयोग अथवा हाम्रो औकातले भ्याएसम्म हामीले सहयोग गर्नेछौँ। र 2000 अन्तमा ले अथवा नव वर्ष 2063 सालमा हाम्रो देश यो जुन नेपालमा गोला र बारुद आवाजहरू घन्किरहेको छ, यो आवाज शान्त होस् र सबै नेपालीहरूलाई शान्ति छाओस् र सुस्वास्थ्यको कामना गर्दै पुनः म गर्नुभएको हुनाले यो जनकल्याण बोर्डिङ स्कुललाई पुनः म स्वागत गर्दछु र यो विद्यालयको सदा प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
र उक्त घैँटोमा घाम लाग्यो नाटकको शीर्षक रहेको छ घैँटोमा घाम लाग्यो। र उक्त घैँटोमा घाम लाग्यो भन्ने नाटकमा सहभागी पात्रहरू रहेका छन् विपना गुरुङ, उनको अर्को नाम रहेको छ शेखरनी, त्यसै गरेर सागर दाहाल शेखर, गौतम दाहाल चङ्खे, जीवन भण्डारी तुलसीदास, सावित्री पराजुली शान्ति, बिहानी पौडेल मुन्ना, वन्दना दाहाल गीता, भेषराज पराजुली मास्टर नानी, त्यस्तै रामजी सुवेदी प्रकाशे।
र हाम्रो नाटक सुरु हुन्छ। घरमा दुईजना बुढाबुढीको सल्लाह अथवा कुराकानीबाट सुरु हुन गइरहेको छ। सकिन्छ लिएर गएर बुद्धिमान र महान व्यक्ति।
यसो अलिकति पैसा जम्मा गरेर ग्यास किने नि हुन्थ्यो के अरे नि। तँलाई आफ्नो मात्रै पिर छ, कसरी खानाले लाउन पाए आफ्नो मात्रै पिर छ। त्यो बच्चा प्रकाशको कति पिर छैन, त्यो भविष्यमा कस्तो होला, कस्तो राम्रो मान्छे बन्छ भन्ने पिर छैन। मेरो धेरै कुरा नमाने नि, एउटा कुरा त मान्न। के कुरा? त्यो बच्चा प्रकाशलाई बोर्डिङमा हालिदिने कुरा क्या? बुढापानी मेरा झोलो फाटेको बटुला छैन, ग्यास किन्न पैसा छैन, त्यो प्रकाशे भतियालाई बोर्डिङमा हालिदिने। पैसा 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 पैसा, त पैसाले पुरिलिस्, तेरा पैसा काम नलाउने हुन्। प्रकाशे, ओ प्रकाशे,
अगाडि आएर
त चङ्खे बजियार फेरि चल्दै साथी चाहियो राइस।
सागर
जा प्रकाशे सर्कासे भर्खर त्यो प्रकाशे बजियार स्कुलमा छोडेको 1-2 घन्टा भएकै छैन, अहिले खोज्न आउँछ बा। जा प्रकाशे सर्कासे छैन। 11 बजेदेखि स्कुल
सरको लाउडली।
बिचारा रामे भिरबाट खसेर धन्नै मरेको नत्र त मेरो मिल्ने साथी प्रकाशे भइदिएको भए त झन् कति मजा आउँथ्यो होला।
लाउडली, हाँ, स्पिक लाउडली।
हप्तामा 7 दिन हुन्छ, ऊ 8 दिन हराउँछ बा। ए जानु पर्यो। सुन त प्रकाशे बजिया त आज पनि हराएछ। बल्ल तेरा पैसा देखिए। हिजो मात्र चुइँको बाख्राको घरमा लुकी लुकी बसेर किताब कापी जलाउँदै गरेको देखे चुइनी बुढीले समातेर यहाँसम्म लिएर आएकी हुन्, तर आज कहाँ हो कहाँ हो। स्कुल छोडेको 1-2 घन्टा नहुँदै केटाकेटी कहाँको भिरमा हो कि कहाँको रुखमा ती मास्टरले के गर्दा रहेछन्? छ्या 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 छ्या, कुरो सुरो बुझ्नु छैन, के गर्नु त मोटो भुत्ते बुद्धिले मात्रै। तँलाई थाहा छ त्यो स्कुलमा 5-5वटा कक्षा छन्, कक्षालाई दुईजना सरले कसरी पढाएका होलान् भन्न बरु। त्यही पनि हेड सर त कहिले तालिम, कहिले बोयकट, कहिले कार्यालयतिर जाने। एक महिनामा 4वटा हप्ता हुन्छन्, कहिले तालिम, कहिले बोयकट, कहिले कार्यालय जाँदा जाँदा तिनीहरू त त्यसै जान्छ, बाँकी एक हप्ता धन्न पढाएका छन् भन्नै पर्छ नि। ए बुढा, के माया मात्र कथा सुनाएको, अब प्रकाशलाई खोज्न जाने होइन जाबो। ए गइदेला खुब राम्रो स्कुलमा भर्ना गरौँ ए बुढी, प्रकाशलाई भन्दा माइने के छ? किन रहिस मङ्गले आफ्नै ढङ्गले भने यही हो, तँ जा तैँ जा, म त जान्न। आखिर के गर्नु? ए म ताक्छु मुढो, बन्छ र ताक्छ घुँडो भन्यो यही हो। यति कहाँ बेर भइसक्यो, मेरो बाबु कहाँ गएको होला, के खाएको होला? लौ त बुढा, तिम्रो घर तिम्रै समेर, म त गएँ प्रकाशे खोज्न। यो बुढी पनि जान त म पनि जानुपर्छ होला। हिजो त यहीँ खेलेको थियो। ए तुलसी तँसँग खेल्ने साथी प्रकाशे देखेनस् भने कता गए कता गए मलाई के त? हिजो त यहीसम्म खेलेको थियो, आज कता गएछ? तेरिका, अब कहाँ गएर कहाँ खोज्ने होला? हे तेरिका, हिजो यही खेलेको थियो, आज खोइ त कता गएछ कता गएछ? चङ्खेसँग सोद्धा पनि छैन भन्छ, शान्ति नानीसँग सोद्धा पनि छैन भन्छ। होइन, यो आज कता गएछ? ए शान्ति नानी, हाम्रो छोरो प्रकाशलाई देख्नु भएन?
अह, मैले त देखिनँ, म त बजार गएकी थिएँ, बाटोमा नानीहरू बोर्डिङबाट आउँदै रहेछन्, त्यसैले सँगै आएकी। होइन, कहाँ गए त नि ती बाबु, सधैँ सधैँ हराउँछन्।
त्यही स्कुल हो कि स्कुल क्या हो त नि? मम्मी मम्मी, प्रकाश त खोलातिर दौडिरहेको थिए, जाम गर भन्दा नमाने उल्टै हामीलाई नि गाली गरे। हामी त्यस्तो प्रकाश जस्तो नटी हुन है मम्मी।
हो त नि, मेरो नानी कति ज्ञानी छ अघि। दिदी, पहिला त्यही स्कुलमा भर्ना गराउँ, सुरक्षा हुन्छ, पढाइ राम्रो छ भन्दा मान्नु भएन। हेर्नुहोस् त, अहिले 3 वर्ष जेठो प्रकाश र हाम्रो नानीहरूको फरक, यो सब स्कुलले गरिदिएको हो।
नानी, यसलाई अर्ती दिँदा जर्ती उठ्छ, के गर्ने? मैले यस्तै त भनेको हो नि, यसले माने पो यसको घैँटोमा घाम कहिले पनि लाग्दैन। ए बुढा, त्यसो पालाको जस्तो अहिलेको जमाना छैन। दुईजना सरले पाँच पाँचवटा कक्षा कसरी जाने? प्राइभेट स्कुल गयो नि अब त। मम्मी हामी प्रकाश जस्तो मात्र हुनुहुन्न है। हो त नि नानी। दिदी नानीहरूलाई भोक लाग्यो होला, अहिले म जान्छु है। हुन्छ नानी। थियो आज कता गएछ? चङ्खेसँग सोद्धा पनि छैन भन्छ। शान्ति नानीसँग सोद्धा हो नदेखिने। ह्यात्तेरिका। के बुढा? ऊ त्यो पर हेरेर ल्याएको हो त, च्यापेको त हाम्रै प्रकाश र मास्टरी नानी जस्तै छन्। जाउँ त जाउँ नजिकै। नमस्कार मास्टर नानी बाबु, तिमी कहाँ गएर
नमस्कार सबैजनालाई।
प्रकाशलाई कहाँबाट ल्याइदिनु भएको? नानीको जय जय होस्। प्रकाश बाबु त खोलामा ढुङ्गा फाली उफ्रिरहेका थिए, झन्डै बगेका। कहाँ छाड्नु भएको नि यसरी? चुप, मास्टर नानी त्यही हुनुहुन्छ, कहाँ कराएको? क्या त नि बुढीको प्राइभेट स्कुल। बुढा पनि ओह्रालो लागेको मृगलाई पनि बाछोले खेद्दछ भन्छन्, हो रहेछ। यी बुढा खालि मलाई घोचा घोचाइ। अब त वन जङ्गलका बाघ भालुको अगाडि लान डर भएन, डर भएन। अब त नानीहरूलाई सरकारी स्कुलमा लान साह्रै डर भयो नानी।
होइन, सबै स्कुल कहाँ त्यस्ता हुन्छन् र? बोर्डिङ स्कुलमा त स्तरीय किताब, बानी बेहोरा सबै कुरा सिकाइन्छ। बिचरा सरकारी स्कुलकाले पनि के गर्नु त, दुईजना मात्रै सरहरू छन्, पाँच पाँचवटा कक्षा छन्, त्यही पनि किताबहरू पनि उपयोगमै नआउने खालका हुन्छन्। फेरि तपाईँहरूले त बोर्डिङमै पढाउनुपर्छ, सरकारीमा चाहिँ पढाउनै हुँदैन चाहिँ ठान्नु होला नि फेरि।
मास्टरी नानी पनि हामी जस्ता नपढेका बुढाबुढीलाई बाङ्गो टिङ्गो लिङ्गो गरी नभन्नुहोस् न। भोलिदेखि बुढीले त सरकारी स्कुलमै हाल्दिन बेर लाग्दिन। बुढा पनि एकचोटि खाल्टोमा परेपछि त कहिले पनि चेत पाउँछ भन्छन्। यो प्रकाशे बजियालाई त त्यो बोर्डिङ स्कुलमै हालिदिनु पर्यो, सरकारी स्कुलमा हालेको कति कति सुध्रिएन। बल्ल मेरो बुढीको घैँटोमा घाम लाग्यो। बरु मास्टर नानी तपाईँको स्कुलमा भर्ना कहिले खुल्छ नि?
भर्ना त आइतबारदेखिबाट खुलिरहेको छ नि।
अब हाम्रो छोरालाई पनि तपाईँकै बोर्डिङ स्कुलमा हालिदिन्छौँ, यसको भविष्य उज्जवल पार्ने हजुरको जिम्मा। अहिले हामी लाग्छौँ है त मास्टर नानी, नमस्कार।
हामी सक्दो प्रयास गर्छौँ, सुध्राउन कोसिस गर्छौँ कि भोलि स्कुलमा भर्ना गर्दा भेटौँला। नमस्कार।
प्रस्तुत हुने पात्रहरू सबै काल्पनिक मात्र हुन्। कसैको वास्तविक जीवन परिस्थिति र समाजसँग मेल खाने त्यो सहयोग मात्र हुनेछ। र यसपछि
धन्यवाद उद्घोषकज्यू। यस अभिभावक दिवस तथा नतिजा प्रकाशन समारोहका सभापति महोदय, यस समारोहका प्रमुख अतिथि तथा यस क्षेत्रका स्रोत व्यक्तिज्यू र विभिन्न सङ्घ संस्था, क्लब, विद्यालयबाट आउनुभएका अध्यक्ष, सभापति तथा प्रतिनिधिज्यूहरू र आफ्ना प्यारा बच्चा बच्चीहरूको नतिजा हेर्न र सुन्न आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूका साथै यहाँ यस समारोहलाई शोभायित बनाउन पाल्नुभएका बुबा मुमाज्यूहरू र आज यहाँ नतिजा प्रकाशन भन्ने फल आज सुन्ने र हेर्ने एउटा दिन हो र यसमा सानो भाइ बहिनीहरू कुनैले सफलता पनि प्राप्त गरेर उपल्लो श्रेणीमा जाने मौका पनि अवश्यमै मिलेको होला भने कसैलाई फेरि केही स्थानमा दोहोर्न पर्ने पनि होला। त्यसमा म सानो भाइ बहिनीहरूलाई के सुझाव दिन्छु भने, हो हामी जस्तै साथीहरू हुन्, अहिले उपल्लो कक्षामा गए अथवा प्रथम द्वितीय भए भनेर तल्लो तलमै बस्ने भाइ बहिनीहरूले नसोच्नु होला। त्यस्तै मिहिनेत र परिश्रम गरेर अगाडि बढ्नुभयो भने अर्को यही वर्ष यस्तै वर्ष फेरि तपाईँहरूको पनि आउँछ र तपाईँहरू पनि फर्स्ट सेकेन्ड हुन सक्नुहुनेछ। र भाइ बहिनीहरूलाई सानो मार्गतिर अगाडि बढाउँ भन्ने चाहनाले सरकारी साधारण विद्यालयहरू हुँदाहुँदै पनि केही आर्थिक भारलाई खपेर पनि हामी हाम्रो सन्तति केही राम्रो भएर जाओस् भनेर हामी यो बोर्डिङमा भर्ना गरेर यस विद्यालयमा पठाइदिएका छौँ।
पञ्चासे सामुदायिक विकास सङ्घका अध्यक्ष टङ्कप्रसाद पराजुलीज्यू, ईश्वरी प्रसाद बस्ताकोटीज्यूलाई अनुरोध गर्दछौँ। विशेष कार्यव्यस्तताको कारणले गर्दा आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिको मन्तव्यलाई केही अगाडि सार्न पुगेका छौँ, त्यसको लागि हामी क्षमा प्राप्ति चाहन्छौँ र अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि ईश्वरी प्रसाद बस्ताकोटीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक आदरणीय गुरुजी हो, शिक्षकजी। र यहाँहरूको सामु हाम्रो कार्यक्रमका उद्घोषकज्यूले भनिसक्नु भएको छ। सर्वप्रथम म यहाँहरूसँग केही समय मेरो कार्यव्यस्तताको कारणबाट अगाडि जानु परेकोले यहाँहरू सम्पूर्णप्रति म हार्दिक क्षमा माग्न चाहन्छु। हाम्रा यस कार्यक्रम अभिभावक दिवस, वार्षिक उत्सव, नतिजा प्रकाशन तथा अभिनन्दन समारोहका सभापति महोदय, त्यसै गरी महिला प्रभावकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, श्री पञ्चासे सामुदायिक विकास सङ्घका अध्यक्षज्यू, रेड क्रस उपशाखा भदौरेका सभापतिज्यू, त्यसै गरी हाम्रो सिद्धबराह मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, साथै सम्पूर्ण विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू र हाम्रो मञ्चका अगाडि आसन ग्रहण गर्नुभएका हाम्रा आदरणीय अभिभावकज्यूहरू तथा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, र सर्वप्रथम हाम्रो यस जटिल अवस्थामा रहेर पनि हाम्रो यस बोर्डिङका संस्थापक प्रिन्सिपल तथा व्यवस्थापन समितिमा अभिभावक सङ्घमा रहेर विभिन्न हाम्रो अहिले राष्ट्रमा माग भए अनुसारको टेक्निकल एजुकेसन दिन सफल भएकोमा हाम्रो चाहिँ यस बोर्डिङका संस्थापक प्रिन्सिपलप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले भर्खरै हाम्रा विद्यार्थी भाइ बहिनीहरू मार्फत निकै राम्रा नृत्य र एउटा क्वालिटी एजुकेसनको लागि एउटा नाटक पनि प्रस्तुत गरेर देखाइसक्नु भएको छ, जसबाट मलाई के अनुभूति हुन्छ भने मसँग 2 वर्षको बोर्डिङमा पढाएको अनुभव पनि छ। म सरकारी शिक्षक सेवा पदमा प्रवेश गर्नुभन्दा अगाडि मैले मर्निङ स्टार नागडाँडामा 2 वर्ष अध्यापन गर्ने मौका पाएको थिएँ र त्यहाँको अनुभवबाट उक्त बोर्डिङ त्यस अवस्थामा 7 कक्षासम्म सञ्चालन भएको थियो। विद्यार्थी सङ्ख्या निकै राम्रो अवस्थामा रहेको थियो र आज हाम्रा विद्यार्थी सङ्ख्या थोरै मात्रामा भए पनि कक्षा सञ्चालन जम्मा 4 कक्षासम्म मात्र पुगेको यस अवस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले देखाएको जुन एउटा पर्फर्मेन्स स्पोकन इङ्ग्लिस देखियो, यहाँको चाहिँ नाटक देखियो, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अनुशासन देख्दा मलाई लाग्छ यहाँका स्थानीय अभिभावकहरूको एउटा क्वालिटी एजुकेसन प्राप्त गर्नको लागि अथवा गुड प्रोडक्सन प्राप्त गर्नको लागि यस बोर्डिङले अति महत्त्वपूर्ण योगदान दिनेछ र दिइरहेको छ भन्ने म हाम्रा आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूप्रति विश्वस्त गराउन चाहन्छु। र विद्यालय स्थापनाको सन्दर्भमा कुरा गर्दा म अहिले यहाँ हाम्रो चाहिँ प्रेमराज भण्डारी सरले पनि भन्नुभयो, सरकारी निकायले चाहिँ केही ध्यान दिनेछ। हुन त अब म के सरकारी निकायको हुँ र अहिले चाहिँ एउटा शिक्षकबाट साँच्चै नै यहाँहरूलाई नढाँटिकन भन्नुपर्दा झोले दाई भएँ कि जस्तो लाग्छ। अब झोला बोकेर कता अब चाहिँ धेरै झोला बोकेर चाहिँ नचिनेको ठाउँमा नजानेको ठाउँमा अब खुरुखुरु हिँड्नुपर्ने।
बेटी डाउन भयो,
ल हजुर ठिक छ।
बेटी सिधियो त त्यसै भन्नुहोस्।
अब खुरुखुरु चाहिँ झोला बोकेर नचिनेको नजानेको ठाउँमा हिँडेर ज्ञान दिँदा उहाँहरूलाई चाहिँ सिकाउँदा राम्रो हुन्थ्यो कि जस्तो चाहिँ अहिले मनमा लागिरहेको छ। यद्यपि जे भए पनि म हाम्रो यस विद्यालयको लागि मैले चाहिँ केही सहयोग गर्नुपर्ने, कार्यालयमा केही चाहिँ आवाज लैजानु पर्ने अवस्था आयो भने, सहयोग गर्नुपर्ने अवस्था आयो भने म यहाँहरू समक्ष चाहिँ के प्रतिबद्धता जाहेर गर्न चाहन्छु त भन्दा कुनै पनि कसर नराखिकन म यस विद्यालयको सन्दर्भमा सहयोग गर्नेछु। र एउटा चाहिँ हाम्रो प्रेमराज भण्डारी सरले निकै चाहिँ एनालाइटिकल कुरा गर्नुभयो, म निकै खुसी पनि छु। अहिले वास्तवमा भन्दा सरकारी स्कुल र बोर्डिङ स्कुलको तुलना हुन त मैले यसरी बोल्न मिल्ने कुरा होइन, तैपनि एउटा एजुकेसनल एक्टिभिटिजको चाहिँ कुरा हेर्दाखेरि अलिकति भिन्न परिस्थिति देखिएको छ। यो हामीले नभने पनि रिजल्टले बताइराखेको छ, त्यो हामीले चाहिँ बात स्वीकार गर्दछु। र एउटा कुरा चाहिँ के छ भने हाम्रो नेपालको लर्निङ प्रोसेस, एउटा सिक्ने प्रक्रिया प्यारोट लर्निङ, सुगाले सिके जस्तो, प्यारोट लर्निङ सुगाले सिके जस्तो छ। हामी एनालाइसिस गर्दैनौँ। कतिपय चाहिँ पुरानो पुस्ताबाट जे चाहिँ हस्तान्तरण हुन्छ त्यही नै चाहिँ सिकेका छौँ। कलममा गर्न 20 वर्ष छ कलममा गर्न, खरायो पाला घर खरायो सरायो नभए पनि खरायो पाला, खरायो के हो के हो त्यो थाहै छैन। यो चाहिँ हाम्रा धार्मिक ग्रन्थहरूमा पनि छ। हुन त यहाँ कति चाहिँ बुवा आमाहरूलाई चाहिँ धार्मिक ग्रन्थ सोझो पाराले एनालाइसिस नगरिकन पढ्नु भएकोले चाहिँ यो त मूर्ख रहेछ पनि भन्ठान्नु होला। म एउटा हरेक धार्मिक ग्रन्थमा एनालाइसिस गरेर हेर्नु त्यस्ता चाहिँ अवस्थाहरू देखा पर्छन्। म रामायणको मात्रै एउटा सन्दर्भ यहाँहरूसँग चाहिँ उक्काउने कोट्याउने सन्दर्भ कोट्याउने एनालाइसिस नगरिकन गर्दा कुन देउता हुन् कुन राक्षस हुन् भन्ने कुरा चाहिँ यहाँ यसो छोटो सन्दर्भ म यहाँहरूसँग ल्याउन चाहन्छु। र हाम्रो चाहिँ रामायणमा दुईटा पात्रहरू छन्, राम र रावण, यी चाहिँ मेन क्यारेक्टर नै हुन् त्यहाँ उसका। अब राम वनवास जाँदा यहाँहरूलाई सायद थाहा होला, राम वनवास गएपछि राम र सीता लक्ष्मण भएर चाहिँ जङ्गलमा बसिरहेका बेलामा त्यतिखेर चाहिँ रावणको परिवार पनि त्यही जङ्गलमा के कारणले आइपुगेको रहेछ, मलाई चाहिँ पुरै चाहिँ विषयवस्तु थाहा छैन, तर चाहिँ घरमा बुवाले रामायण पढ्दा त्यो चाहिँ मैले अलिकति केही एनालाइसिस गर्ने मौका पाएको। र त्यहाँ चाहिँ रावणकी बहिनी के अरे सर सुवर्णा नाम गरेकी रावणकी बहिनीले दरबारबाट, अयोध्याको दरबारबाट गएका राम लक्ष्मणलाई भर्खर देख्दाखेरि उनीहरू चाहिँ राजाका, एक त राजाका छोरा निकै राम्रा मानिन्छन् उनले, र उनले अहिले पनि यस्तो चाहिँ हाम्रो समाजमा पनि थुप्रै छ। त्यसो हो भने त कारबाही सबै धेरैले भोग्नु पर्ने हो। सुवर्णाले रावणकी बहिनीले राम लक्ष्मणलाई देखेपछि मलाई तपाईँ साह्रै मन पर्यो, मैले निकै राम्रो माने, म तपाईँसँग विवाह गर्छु भनेर के मात्र भनेकी थिइन्। लक्ष्मणले ए त राक्षसनी भएर अथवा त अलिक घटिया चाहिँ कुल खानदानकी भएर हामीसँग विवाह गर्ने भनेर चाहिँ चक्कु झिकेर अब चाहिँ नाक कान काटेर रगत चुहाउँदै पठाइदिए। नाक कान काटेर चाहिँ रगत चाहिँ चुहाउँदै पठाइदिए। अब यदि अब उनीहरू राम लक्ष्मण एक प्रकारले देउता कलाका मान्छेहरू, अब मलाई मन पर्यो भन्दैमा नाक कान काटिदिनु पर्छ भने अहिले पनि त्यस्तो मन पर्यो त त्यहाँ विश्वभरि नै चलेका छन्, कसले कसो नाक कान काटेको छ र देउताको पालामा त्यस्तो हुनुपर्ने। र अर्को यसो विकल्पमा हामीले त्यो हरेर लगे पछाडि आफ्नो चाहिँ बसमा रावण पनि कम थिएन, रामका चाहिँ एउटा मात्रै टाउका थिए, रावणका 10वटा टाउका थिए। शक्तिशाली हो राम, जत्तिकै शक्तिशाली हो रावण पनि। तर उनले सीतासँग केही अपशब्द त प्रयोग गरेको छ, त्यही पनि मर्यादित तरिकाले बोलेको छ। उनले जे पनि गर्न सक्थ्यो, काट्न सक्थ्यो, पकाएर खान सक्थ्यो, चरित्र हत्या गर्न सक्थ्यो, तर सीताको मन्जुरी बिना उसले केही पनि गरेको छैन। अब भन्नुहोस्, देउता कुन हो, राक्षस कुन हो? एनालाइसिस गरेर हेर्नु पर्यो। अब गीतामा हेर्ने हो भने यस्ता चाहिँ एनालाइटिकल कुराहरू थुप्रै छन्, हाम्रो धार्मिक ग्रन्थहरूमा पनि छन्। र हाम्रो शैक्षिक पद्धतिलाई यहाँहरूसँग मैले के कुरा जोड्न खोजेको भन्नुहुन्छ भने शैक्षिक पद्धति यस्तै छ, नचिनिने, अब चिनिएकै छैन, कुन के हो कुन के हो भनेर एउटा प्र्याक्टिकल चाहिँ अपर्च्युनिटी पाएका छैनौँ।
औ त्यो त उस गर्नु।
त्यही भएर सरकारी विद्यालयका विद्यार्थीहरू अलिकति बोर्डिङको तुलनामा फरक परेका हुन्। अहिले चाहिँ हामीले देखियो हाम्रा भाइ बहिनीहरू कति ढुक्क भएर नाच्न गाउन नाटक गर्न चाहिँ सकेका छन्। तर हाम्रो सरकारी स्कुलमा जाने हो भने 9-10 का विद्यार्थीहरूले पनि यस्तो चाहिँ क्रियाकलाप गर्न मुस्किलै पर्ला। यद्यपि कता कता चाहिँ केही ऐसिलन विद्यार्थीहरू पनि हुन्छन्, पाइन्छन्। अब चाहिँ सरकारी स्कुल भन्दैमा चाहिँ सबै चाहिँ रिजल्ट 100% नै डाउन हुने कुरा होइन, ब्याड हुने कुरा त होइन। तैपनि अब हरेक चाहिँ पर्फर्मेन्सको कुरा फरक छ। र अन्त हामी तमाममा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पाली लगाइदिनु।
भाइ बहिनीहरू, उहाँहरूले झ्याउ झ्याउ झ्याउकुरी बास्यो भन्ने गीतमा आफ्नो अति नै अति नै उत्कृष्ट नृत्य देखाएर गइसक्नु भएको छ।
Very happy to invite new guest recently from America. First, please, you can have your seat in this. You can have your seat in this program, and you can take. Please, Besraj Prajuli, come here and you can hand them this card for them about it, guest card. Yeah, one for Stacy, please. It's better to come near this stage. Thank you very much. And next is Stacy. We are very happy. This is, yeah, I think the result of the student this session, and it is the last session of 2050 62 according to the Nepali calendar, and we are going to distributing the prize also today. So if you like to say something, please, you may come, and then as soon as possible I can translate your language into Nepali for our parents, and we hope you will